कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल माघ 13 गते, तदनुसार सन् 2026 जनवरी 27 तारिक आज मंगलबार। दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट। स्थानीय उत्पादन र उद्यमशीलताले समृद्ध प्रदेशको लक्ष्य पूरा गर्न सकिने लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। दाङको इलाका प्रशासन कार्यालय लमहीका प्रमुख सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। दाङ सहित 9वटा जिल्ला डढेलोको उच्च जोखिममा। रोल्पामा चुनढुङ्गा उत्खनन भइरहँदा आसपासका बस्तीमा खानेपानीको समस्या। सल्यानको कपुरकोट गाउँपालिकामा बिना प्रमाण लाखौं रुपियाँ भुक्तानी। महालेखा परीक्षकले गलत प्रतिवेदन तयार पारेको अध्यक्ष पुनको भनाई।
जबकि मलेपकले गरेका कुराहरू त्यहाँ फिल्डमै जाँदैन, त्यत्तिकै लेखिदिएको हुन्छ। अलिकति चाहिँ केही उसको चाहिँ चित्त बुझाएछ भने त्यसै पनि कम हुन्छ, चित्त नबुझाए बढी आउँछ भन्ने जस्ता कुराकानी गर्दैछ। यो हामी सबैले भोगेका कुरा हुन् यथार्थमा।
र रुकुम पश्चिममा 6 महिनामा 52 जना बेपत्ता। भूकम्प प्रभावितका आवास पुनर्निर्माणका लागि सम्झौता। कर्णाली प्रदेशमा नसर्ने रोगबाट प्रभावित बन्दै बालबालिकाहरू।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबरलाई पहिलो पृष्ठमा छापेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले स्थानीय उत्पादनका सामग्रीको बजारीकरण र उद्यमशीलताको विकासबाट नै समृद्ध प्रदेशको आकांक्षा पूरा गर्न सकिने बताउनु भएको छ। उहाँले स्थानीय अर्थतन्त्रलाई मजबुत बनाउने मुख्य आधार स्थानीय उत्पादन नै हुने उल्लेख गर्नुभएको हो। स्थानीय उत्पादनको बजारीकरण र उद्यमशीलताको प्रवर्धनमा सबैको साझा ध्यान जान आवश्यक रहेको पनि बताउनु भएको छ। मेला महोत्सवहरूमा पनि स्थानीय उत्पादनका सामग्रीलाई प्राथमिकतामा राख्नुपर्ने उहाँले बताउनु भएको छ। मेला महोत्सवले स्थानीय उत्पादनलाई नै प्राथमिकता दिनुपर्ने बताउँदै प्रदेश सरकार पनि उद्योगी व्यवसायीहरूको पक्षमा सधैँ उभिने उहाँले बताउनु भएको छ। व्यवसायीको लगानीको सुरक्षाको लागि प्रदेश सरकार प्रतिबद्ध रहेको पनि उहाँले बताउनुभयो। लगानी मैत्री वातावरण बनाउन प्रदेश सरकारले काम गरिरहेको उहाँले बताउनु भएको छ। सो अवसरमा लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकाल लगायतले पनि नवप्रवर्धनको क्षेत्रमा समेत लगानी बढाउन आवश्यक रहेको बताउनु भएको छ। दाङको इलाका प्रशासन कार्यालय लमहीका तत्कालीन कार्यालय प्रमुख शाखा अधिकृत प्रेम बहादुर खवास सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता सुरेश नेउपानेले खवास सहित राजपुर गाउँपालिका वडा नम्बर 4 का तत्कालीन वडा अध्यक्ष रामेश्वर यादव भन्ने रामेश्वर अहिर, तत्कालीन वडा सचिव स्थानीय पञ्जिका अधिकारी राजेश कुमार कहार, कार्यालय सहायक मीना चौधरी, आलम जोल्लाहा र आयसा जोल्लाहा विरुद्ध सरकारी कागजात सच्याएको तथा गलत लिखत तयार गरी भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर गरिएको हो। आयोगका अनुसार उनीहरूले दाङको राजपुर गाउँपालिका 4मा थायी ठेगाना भएको भनी झुट्टा लिखत तयार गरी गराई सरकारी कागजात सच्याई भारतीय नागरिकलाई नेपाली नागरिकताको प्रमाणपत्र दिलाई भ्रष्टाचार गरेको आरोप लागेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 9 र दफा 11 बमोजिमको कसुरमा कैद र जरिवानाको सजाय हुन माग दावी गर्दै हिजो अख्तियारले विशेष अदालत काठमाडौँमा उनीहरूका विरुद्धमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। माघ पर्व मनाएसँगै दाङ लगायत विभिन्न स्थानका थारू समुदायमा परम्परागत रूपमा सञ्चालन हुँदै आएको मटवा, बरघर र भलमन्सा चयनलाई तीव्रता दिइएको छ। गाउँको सामाजिक, न्यायिक, सांस्कृतिक तथा विकास सम्बन्धी नेतृत्व गर्दै आएको मटवा प्रथामा पछिल्लो वर्षहरूमा नयाँ पुस्ताको आकर्षण बढ्दै गएको छ। स्थानीय तह र प्रदेश सरकारले कानुनी मान्यता दिन थालेपछि मटवा, बरघर, भलमन्सा प्रक्रियामा यस वर्ष युवा र महिलाको संख्या उल्लेख्य रूपमा बढ्न थालेको छ। माघको समयमा थारू समुदायले हरेक वर्ष माघी देवानी मार्फत बितेको वर्षको समीक्षा र आगामी वर्षको कार्ययोजना तय गर्ने चलन अनुसार थारू गाउँमा मटवा, बरघर र भलमन्सा चयन गर्ने गरिन्छ। परम्परागत रूपमा पुरुष प्रधान मानिँदै आएको यो प्रथामा स्थानीय तह र प्रदेश सरकारले कानुनी मान्यता दिन थालेपछि यसको महत्व बढ्नुका साथै युवा र महिलाको सहभागिता पनि बढ्दै गएको हो। पुरुषहरूले मात्रै सम्हाल्दै आएको जिम्मेवारी पछिल्लो वर्षहरूमा महिलाले पनि लिन थालेका छन्। यसले गर्दा महिला र युवाहरू यसतर्फ आकर्षित हुँदै गएको बताइएको छ। दाङको सीमासँग जोडिएको रोल्पाको रोन्टीगढी गाउँपालिका 6मा चुनढुङ्गा उत्खनन भइरहेको छ। त्यसको ठिक तलतिर छ बगालेपानी गाउँ। तुलसीपुर उपमहानगरपालिका 19मा पर्ने बगालेपानीदेखि माथि करिब 1000 रोपनी क्षेत्रफलमा चुनढुङ्गा खन्ने काम बिहान सबेरैदेखि राति अबेरसम्म हुने गरेको छ, जसले गर्दा गाउँमा पहिला जस्तो पानी पर्याप्त आउन नै छोडेको छ। केही समय अघिसम्म गाउँमा दुईवटा घट्ट चल्थे। चुनढुङ्गा उत्खनन हुन थालेपछि अहिले एउटा घट्ट चल्ने पनि पानी आउन छाडेको छ, स्थानीय अमृता घरतीले भन्नुभयो। सिँचाइको समस्या पनि देखिन थालेको छ। यस्तै चलिरह्यो भने अबको केही वर्षमा खानेपानीको समस्या देखिने निश्चित बनेको छ। बगाले पानीमा 10-15 वर्ष अघि करिब 45 घरधुरीको बसोबास रहेको थियो। त्यो बेलामा गाउँमा पानी मानग्य आउने गर्दथ्यो भने पछिल्लो समय पानीको अभाव लगायतका कारण देखाउँदै गाउँ छाडेर अन्यत्रै बसाई सर्नेहरू बढ्न थालेका छन्, जसका कारण पछिल्लो समय बस्ती पातलिँदै गएको स्थानीय दीपक पुनको भनाइ छ। गाउँमाथिबाट सिमेन्ट उद्योगका लागि चुनढुङ्गा बोकेका टिप्पर दैनिक सयौंको संख्यामा चल्छन्। धुलो र धुवाका कारण बाटो छेउछाउका घरहरूमा दैनिक कामकाज गर्नै असहज हुने अवस्था छ अनि मान्छेहरू बसाई सरेर जान थाले, उहाँले भन्नुभयो। चुनढुङ्गा उत्खनन हुने क्षेत्रको तल बेलजुन्डी खानेपानी आयोजनाको मुहान समेत रहेको छ। चुनढुङ्गा उत्खननका कारण वर्षामा धमिलो पानी आउने समस्या बढेको बेलजुन्डी खानेपानी उपभोक्ता तथा सरसफाई समितिका अध्यक्ष सरसफाई संस्थाका अध्यक्ष प्रदीप गौतमले बताउनु भएको छ। उत्खननलाई निश्चित मापदण्ड बनाएर कसरी व्यवस्थित गर्न सकिन्छ भन्नेतर्फ ध्यान पुर्याउनु पर्ने र दिगो विकासको अवधारणा अनुसार अगाडि बढ्नुपर्ने बताइएको छ। पहाडी क्षेत्रहरूमा जथाभावी हुने मानवीय गतिविधिका कारण पानीका मुहानहरू सङ्कटमा पर्न थालेका छन्। सडक लगायतका पानी विकास निर्माण, कल कारखाना उद्योगको स्थापना गर्दा प्रक्रिया र सावधानी नअपनाउँदा जल सतह खण्डित भएर भण्डार घट्न पुग्छ। पहाडी क्षेत्रमा बढ्दो मानव बसोबास र कृषि क्षेत्र विस्तारले माटोको पानी धारण गर्ने क्षमता समेत घट्दै गएको छ। स्थानीय तह कार्यान्वयनमा आएसँगै विकास निर्माणका काम व्यवस्थापन नहुँदा पानीको मुहान सुक्न थालेका छन्। जनसङ्ख्या बढ्दै गर्दा पानीको माग पनि स्वाभाविक रूपमा बढ्छ, तर हिजो आज भएका मुहानबाट आउने पानीको मात्रा घटेपछि मानिसदेखि पशु चौपायाको दैनिकी कष्टकर हुन थालेको छ। जलवायु परिवर्तनकै कारण पानीको हाहाकार हुन थालेको विषयमा बहस सुनिने गरे पनि गाउँघरमा बसोबास गर्ने नागरिकहरू विकासको नाममा जथाभावी गरिने मानवीय व्यवहारलाई पनि दोष दिने गरेका छन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङका अनुसार करिब 65% नागरिकले पाइपको पानी खाँदै आएका छन्। बाँकीले कुवा जरुवाको पानी प्रयोग गर्दै आएको बताइएको छ। जथाभावी हुने विकास निर्माण रोक्न नसके भविष्यमा झन धेरै पानीको समस्या हुने खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङका प्रमुख तिलक नेउपानेले बताउनु भएको छ। कुनै पनि उद्योग वा विकास आयोजनाको काम सुरु गर्नु अघि वातावरणीय प्रभाव मूल्याङ्कन, प्रारम्भिक वातावरणीय परीक्षण, जलस्रोत तथा मुहानको अध्ययन, भूवैज्ञानिक र भूप्राविधिक अध्ययन लगायतका आधा दर्जनभन्दा बढी अध्ययन तथा मूल्याङ्कन गर्नुपर्ने व्यवस्था रहेको छ। उद्योग विभागका अनुसार दाङ जिल्लामा सोनापुर सिमेन्ट सहित 3वटा सिमेन्ट उद्योग सञ्चालनमा रहेका छन्। सोनापुर सिमेन्ट उद्योगले चुनढुङ्गा उत्खनन गर्दा निस्किएको माटो पानीका मुहानलाई प्रभाव नपर्ने गरी काम गरिरहेको उद्योगका डाइरेक्टर हरि पाठकले बताउनु भएको छ। नेपाल सरकारले उत्खनन गर्दा हुन सक्ने प्रभावित असरको अध्ययन, आइईई सार्वजनिक सुनवाई लगायतका काम गरेर अनुमति दिएको हो। 4-5 वर्षदेखि त्यसै गरी काम गर्दै आएको उहाँले बताउनु भएको छ। उत्खननले उजाडिने डर, एकराज भण्डारीले लेखेको खबर आजको नयाँ एकबोध राष्ट्रिय दैनिकमा छापिएको छ। सल्यानको कपुरकोट गाउँपालिकाले आर्थिक वर्ष 2080-81मा आवश्यक बिल भरपाई सम्झौता र अनुगमन कागजात बिनै 58,36,134 रुपियाँ भुक्तानी गरेको पाइएको छ। महालेखा परीक्षकको प्रतिवेदनले सार्वजनिक गरेको तथ्याङ्कमा गाउँपालिकाले कानूनको ठाडै उल्लङ्घन गरी सामग्री खरिददेखि निर्माण कार्यसम्म मनोमानी ढंगले खर्च गरेको देखाएको हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 39 को 10 ले कुनै पनि सरकारी रकम खर्च वा भुक्तानी गर्नु अगाडि आवश्यक बिल भरपाई र प्रमाण कागजात अनिवार्य जाँच गर्नुपर्ने व्यवस्था गरेको छ। तर कपुरकोट गाउँपालिकाले यही कानुनी प्रावधानलाई व्यवस्था गर्दै ठूलो रकम भुक्तानी दिएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार कपुरकोट गाउँपालिकाको वडा नम्बर 2, 3, 5 र 6 मा सडक स्तर उन्नति तथा मर्मतका नाममा 27,76,093 रुपियाँ भुक्तानी गरिएको छ। तर खर्च पुष्टि हुने लागत अनुमान, नापी किताब र कार्य सम्पादन प्रतिवेदन नै पेश गरिएको छैन। कागजमा योजना सम्पन्न भएको देखिए पनि वास्तविक कामको अवस्था पुष्टि हुन नसकेको बताइएको छ। त्यसैगरी शिक्षक स्रोत सामग्री र निदानात्मक साधन छपाईमा 3,55,556 रुपियाँ र सोही सामग्री वितरणका लागि दैनिक 7,000का दरले गाडी भाडामा 35,000 गरी जम्मा 3,90,556 रुपियाँ भुक्तानी गरिएको छ। तर ती सामग्री कसलाई, कहिले र कहाँ वितरण गरियो भन्ने कुनै प्रमाण पेश गरिएको छैन। महालेखा परीक्षकको प्रतिवेदनले जीवनज्योति माध्यमिक विद्यालयलाई प्रयोगशाला सामग्री व्यवस्थापनका लागि 1 लाख रुपियाँ अनुदान दिएको उल्लेख छ। तर अनुदान दिनुअघि विद्यालयसँग सम्झौता गरिएको, सामग्री खरिदका लागि बिल, कार्य स्वीकृति र अनुगमन प्रतिवेदन कुनै पनि पेश नगरिएको तथ्य बाहिर आएको छ। 10वटा बोका खरिदमा 1 लाख रुपियाँ भुक्तानी गरेको गाउँपालिकाले अनुदान पाउने व्यक्तिको नाम, ठेगाना र रकम समेत सार्वजनिक गर्न सकेको छैन। कार्यालय प्रयोजनका लागि 5,55,656 रुपियाँ बराबरका घुम्ने कुर्सी, टेबल, दराज, विद्युतीय सामग्री, पानस, भाँडाकुँडा र स्टेसनरी खरिद गरिएको छ। तर त्यसको पनि आवश्यक प्रमाण दाखिला नगरेको बताइएको छ। यसैबीच हामीले यस विषयमा कपुरकोट गाउँपालिका अध्यक्ष दुर्गा बहादुर पुनसँग थप कुराकानी गरेका छौँ।
गाउँपालिकाबाट रकमहरू खर्च गर्दाखेरि कुनै प्रमाण आधार नराखेर त्यत्तिकै खर्च मात्रै भुक्तानी भएको भन्ने कुरा छ। जसअनुसार चाहिँ अब कपुरकोट गाउँपालिकाको 2 नम्बर, 3 नम्बर, 5 नम्बर र 6 नम्बरमा सडक स्तरोन्नति र मर्मत भनेर 27,76,093 रुपियाँ भुक्तानी गरेको, तर त्यसको खर्च पुष्टि हुने अनुमान, नापी किताब, कार्य सम्पन्न प्रतिवेदन केही पनि पेश नगरिएको भन्ने कुरा छ। त्यो पैसा त्यहीँ नै खर्च भयो भन्ने आधार नै नभएको भन्ने कुरा छ नि। त्यो पैसा कहाँ गयो, त्यहीँ खर्च भयो अथवा होइन, के हो खास कुरा?
एउटा कुरा के भन्दा जो कि प्रमाणै नभएर चाहिँ भुक्तानी गरेको भन्ने खालको जो कुरा आयो भन्नुभयो नि, यो सरासर गलत हो। जस्तै कि यहाँबाट भुक्तानी दिने बेला प्रमाण बिना भुक्तानी दियो छ भने त कि त्यो त गैर कानुनी भइहाल्यो, त्यो त फसिहाल्छ, त्यस्तो त हुनै सक्दैन।
जस्तो कि हामीले आधार मानेको चाहिँ नेपालको संविधान अनुसार नै व्यवस्था गरिएको संवैधानिक निकाय महालेखा परीक्षकले चाहिँ सार्वजनिक गरेको प्रतिवेदनलाई आधार मानेको हो।
यतिखेर के
अब त्यो संवैधानिक निकायले गरेको लेखाजोखालाई नै तपाईँ असंवैधानिक भन्नुहुन्छ भने त्यो हाम्रो भनाइ के छैन।
एकदम एकदम म तपाईँले यो मलेपोको विषयमा बताउँ सबै के छ भन्दा यसका धेरै रिपोर्टहरू कपी पेस्ट छन्। त्यो एक ठाउँको कुरा अर्को ठाउँ पनि गएका हुन्छन्। त्यो एक ठाउँ पनि के लेखेको मात्र थियो भन्दा माग फारम नभरेको स्टोर दाखिला नभएको भन्छ। कुनै सामान चाहिँ माग फारम नभरेर स्टोरले कहिले चाहिँ देला? मैले त्यस पछाडि सबै हेरेँ डकुमेन्ट, बरु तपाईँलाई चाहिन्छ नि सबै चाहिँ के अरे हामीले माग फारम भरेको दाखिला भएको प्रमाण पनि दिन सक्छौँ क्या। त्यो नभएर हामी त फसिहाल्छौँ नि। जबकि मलेपले गरेका कुराहरू त्यहाँ फिल्डमै जाँदैन, त्यत्तिकै लेखिदिएको हुन्छ। अलिकति चाहिँ केही उसको चाहिँ चित्त बुझाएछ भने त्यसै पनि कम हुन्छ, चित्त नबुझाए बढी आउँछ भन्ने जस्ता कुराकानी गर्दैछ। यो हामी सबैले भोगेका कुरा हुन् यथार्थमा।
भएकोलाई नभएको भन्ने त्यो कसरी लेख्न सक्छ तपाईँले?
है के छ भन्दा मलेपले पनि कतिपय लेख्ने बेलामा धेरै ठाउँका रिपोर्टहरू बनाइराखेका हुन्छ, त्यो कपी पेस्ट गर्ने बेलामा त्यस्ता खालका कुराहरू चाहिँ आउँदो रहेछ क्या, होइन?
तपाईँलाई महालेखा परीक्षकले कर्मचारी खटाएर पालिकाहरूको सबै कुराहरू बुझ्ने, त्यहाँबाट चाहिँ सूचना लिने, त्यसपछि चाहिँ लेख्ने होला नि त। त्यत्तिकै हावाताल मात्रै लेख्दैन होला नि त।
एकदम हुन्छ हुन्छ, मलेपले पठाउँछ।
त्यसरी तपाईँहरूले यो खरिद गरेको बिल, सम्झौता, नापी किताबहरू यिनी त तपाईँले माग गरे होला, तपाईँले दिन सक्नु भएन होला त, उसले यो लेख्यो होला भन्ने हाम्रो भनाइ हो कि।
है त्यो त उसले जति माग्यो सबै चाहिँ उपलब्ध गराएर देखाउने। हामीसँग बसेका कुरामा हामीले पनि के भन्छौँ भन्दा फाइनल्ली पनि उसले चाहिँ रिपोर्ट सेयरिङ गर्नुपर्ने हुन्छ। अन्तिममा सेयरिङ गर्ने बेलामा पनि के छ होला भन्नुहोस् भन्दा तिन कुराहरू हाम्रो बिचमा चाहिँ आएकै छैनन्। जुन विषयमा तपाईँहरूलाई डाउट लाग्छ भने यो विषयमा डाउट लाग्यो हामीलाई, त्यसको सपोर्टिङ कागज उपलब्ध गराइदिनुहोस्, त्यसको प्रमाण के छ भनेर भन्नुहोस्, तपाईँलाई बकाइदासँग हामी उपलब्ध गराउँछौँ।
अनि महालेखा परीक्षकको टोलीलाई चाहिँ गराउन किन सक्नु भएन त?
किन नसक्नु त हामी देखाइदिएकै छौँ त भनिहालेँ त मैले। तपाईँको चाहिँ
उनीहरूलाई देखाएको भए त उनीहरूले लेख्नुपर्ने। तपाईँको जस्तो कि 10वटा बोका खरिदमा 1 लाख रुपियाँ भुक्तानी गरिएको भए पनि अनुदान पाउने व्यक्तिको नाम, ठेगाना र रकम सार्वजनिक गरिएको छैन, गरिएको हो भन्ने चाहिँ पुष्टि हुन सकेन भनेको छ नि।
त्यो सुन्नुहोस्,
यस्तो यस्तो अब तपाईँलाई यो 10वटा बोका खरिद गर्नु भएको कि होइन? पहिलो कुरा
त्यो चाहिँ पोषण सुधार कार्यक्रम अन्तर्गत बाख्रा बोकाहरू खरिद चाहिँ भएको छ। बकाइदासँग खरिद गर्ने चाहिँ त्यो समिति एउटा बनेको छ गाउँमा। त्यो समितिले चाहिँ फर्मसँग गएर चाहिँ सम्झौता गरेर चाहिँ किनेर लिएको छ बाख्रा फर्मसँग। अनि पछाडि ल्याइसकेपछि को कोलाई वितरण गरेर उनीहरूको बकाइदासँग डिसिजन छ। त्यो डिसिजनका आधारमा उनीहरूले चाहिँ को कोले बुझ्यो भनेर हामीहरूको सामानमा हस्तान्तरण गरेर भरपाई गराएको छ। त्यो वितरण ठाउँ गर्ने ठाउँमा हामी नै उपस्थित भएका छौँ। भने पछाडि अरू ग्याप क्या रह्यो?
यो खरिद गरेको चाहिँ थाहा पाउने महालेखा परीक्षकको टोलीले तपाईँको यहाँ बिल पेस गरे नगरेको, व्यक्तिको नामहरू उल्लेख गरे नगरेको चाहिँ किन थाहा पाएन? कपी पेस्ट हो भने त अन्यत्रकै विषयवस्तु आउनु पर्थ्यो। यहाँ 10वटा खरिद बोका गरेको भने कपुरकोटकै लेख्ने, पछाडि चाहिँ त्यसको आधार प्रमाण चाहिँ भेटिएन भन्नु कारण किन लेख्ने?
यस्तो छ, आधार प्रमाण भनेको के? पहिलो कुरा चाहिँ उसको भरपाई छैन भने हामी भरपाई अहिले पनि देखाइदिन्छौँ, निर्णय छैन भने अहिले पनि निर्णय देखाइदिन्छौँ। हामीसँग छ कि बकाइदासँग?
पत्तै पायो भन्ने व्यक्तिको नामै छैन, ठेगाना पनि छैन, रकम पनि छैन भन्छ।
एउटा कुरा पत्तै नलागेर पनि कसैलाई हावाको भरमा चाहिँ बन्जन लगाएर छाडिदिने कुरा हुन्छ र? हामी त व्यक्तिलाई दिएका छौँ, बुझाउँछौँ, भरपाई छ के भए त्यो त विश्वास गर्नुहोस् न। तपाईँलाई विश्वास लाग्दैन भने आउनुहोस्, हामी त देखाइदिन्छौँ बकाइदासँग।
नै कागजात मिलाएर चाहिँ त्यो अन्यत्र प्रयोग भयो कि पैसा भन्ने कुरा पनि
हुँदैन हुँदैन हुँदैन। त्यस्तो एक ठाउँ भनेर एउटा सिस्टम आउँदैन। हामी चाहिँ हेर्न परेछन् बकाइदासँग डिसिजन गरेर गाउँ सभाबाट फेरि त्यसलाई चाहिँ जस्तै कि बर्खेमा पास गरेको कुरा चाहिँ हिउँदे सभाबाट चाहिँ त्यसको चाहिँ चेन्ज सेन्ज गरौँला। एउटा काम, अर्को चाहिँ के व्यवहार चाहिँ हुनै सक्दैन हामीबाट।
तपाईँले जो यहाँ महालेखा परीक्षकले कपुरकोट गाउँपालिकामा भएका यी गतिविधिहरू सार्वजनिक गरेका छ नि, यसले गरेका सबै प्रतिवेदन सब फेक हुन् भन्नुहुन्छ तपाईँ?
होइन होइन, कतिपय कुरा उसले चाहिँ लेखाएको छ, जस्तै कि बेरोजीको सवालमा उसले प्रश्न लेखिदिएको छ एउटा हामीलाई, जस्तै कि 2 करोड रुपियाँ एउटा बेरोजी भनेर लेखिदिएको थियो विद्युत प्राधिकरणसँग सम्झौता। त्यसमा चाहिँ विद्युत प्राधिकरण हामीले चाहिँ सम्झौता गरेका थियौँ। उसले चाहिँ खर्च गरिसके पछाडि चाहिँ अघिल्लो वर्ष काम सम्पन्न नगरिसकेपछि हामीले उसँग चाहिँ सम्झौतामा सुरुमा भुक्तानी दिने भनेर चाहिँ खरिद प्रक्रिया उसलाई जिम्मा दिएका थियौँ। उसले चाहिँ कामको पूर्णत कागज बुझाइ नसकेको अवस्थामा चाहिँ त्यो पेसको रूपमा चाहिँ त्यो पनि बेरोजी देखाएको छ। त्यसलाई त हामीले स्वीकार्छौँ, त्यसलाई त नस्वीकार्ने भन्ने कुरा हुँदैन।
अलिकति राम्रो कुराहरू, सकारात्मक कुराहरू चाहिँ हो भन्नुहुन्छ, अनि अलिकति गम्भीर विषयवस्तु चाहिँ होइन भन्नुहुन्छ कि फेरि यो कसरी?
होइन, गम्भीर विषय भने त के त्यो बाख्रा खरिदको कुरा ल्याउनुहुन्छ भने त महालेपाको त्यो टिमलाई चाहिँ तपाईँहरू अहिले आएर हेर्नुहोस् न, जतिखेर पनि एभ्री टाइम हामी सबै देखाइदिन्छौँ कि तपाईँहरूलाई। एउटा सुन्नुहोस्,
महालेखा परीक्षकले चाहिँ यो त हजुरलाई अन्याय नै गरेको हो होइन त?
म तपाईँलाई के कुरा क्लियर पारौँ भन्दा मलेपको टिमले अडिट गर्दै गर्दा जनप्रतिनिधि सदैव साथमा हुँदैन, कर्मचारीले शाखागत रूपले देखाउने हो। मानौ कि एउटा शाखाको गतिविधिको बारेमा त्यसले प्रश्न पार्ने बेलामा अर्को मान्छे रहन्छ भने उसले चाहिँ खोजेको कागज चाहिँ त्यतिखेर देखाउन सकिन्छ नि, त्यहाँनिर अर्को कुनै ठाउँतिर होला त्यो कागज उसले चाहिँ ल झट्ट देखा भनेर चाहिँ देखाउन सकिन्छ भने त्यहाँनिर चाहिँ कति ग्याप भएर मलेपले क्वेसन उठाएको होला यदि कुनै ठाउँमा छ भने, तर त्यो कागजै नभएको भँदै नभएको भन्ने चाहिँ हुँदै होइन।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले वन डढेलो नियन्त्रण, पूर्व तयारी र प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 तयार पारेको छ। कार्ययोजना अनुसार बाँके बर्दिया, दाङ चितवन, कैलाली कञ्चनपुर, पर्सा सल्यान र सुर्खेत गरी 9वटा जिल्ला उच्च जोखिममा रहेका छन्। यसैगरी अर्घाखाँची, बारा, डडेलधुरा, डोटी, गोर्खा लगायतका विभिन्न 13वटा जिल्ला मध्यम जोखिममा छन्। कार्ययोजना अनुसार वन डढेलोका प्रभावित प्रभावहरू, वन डढेलोबाट प्रभावित हुने जिल्लाहरू, कार्ययोजनाको उद्देश्य, रणनीति लगायत समेटिएको छ। यसैगरी प्राथमिकताका क्षेत्रहरू, वन डढेलो नियन्त्रण पूर्व तयारी तथा प्रतिकार्य योजना, वन डढेलो नियन्त्रणका लागि आवश्यक पर्ने सामग्री, उपकरण र बजेट व्यवस्थापनको विषय पनि समेटिएको छ। रुकुम पश्चिमबाट 6 महिनाको अवधिमा 52 जना व्यक्ति हराएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जानकारी दिएको छ। जिल्लाभरबाट चालु आर्थिक वर्षको साउन 1 गतेदेखि पुस मसान्तसम्म 52 जना हराएका हुन्। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार जसमा 14 जना महिला, 7 जना पुरुष, 5 जना बालक र 24 जना बालिका तथा 2 जना ज्येष्ठ नागरिक रहेका छन्, जसमध्ये अहिलेसम्म 49 जना फेला परिसकेका छन् भने 3 जना अझै बेपत्ता रहेको प्रहरीले जनाएको छ। रुकुम पश्चिमको सानीभेरी गाउँपालिकाले घर दैलो र सामूहिक रूपमा भूकम्प प्रभावितसँग आवास पुनर्निर्माणका लागि सम्झौता गर्ने कार्यलाई प्राथमिकता दिएको छ। 2080 साल कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट क्षति पुगेका निजी आवास पुनर्निर्माण, प्रबलीकरण र मर्मतका लागि गाउँपालिकाले सम्झौताको कार्यलाई अगाडि बढाएको हो। गाउँपालिकाका सहायक सब इन्जिनियर गोपाल डाँगीले वडा नम्बर 10बाट सुरु गरेको सम्झौता कार्य अन्य वडामा समेत गरेर अहिलेसम्म 111 जना लाभग्राहीसँग सम्पन्न भइसकेको जानकारी दिनुभएको छ। र कर्णाली प्रदेशमा पछिल्लो वर्षहरूमा बालबालिका र किशोर किशोरीहरू नसर्ने रोगबाट प्रभावित हुन थालेका छन्। कर्णाली प्रदेश अस्पताल सुर्खेतको तथ्याङ्क हेर्दा 20 वर्ष मुनिका नसर्ने रोगका बिरामी अस्पतालमा उपचारका लागि पुग्ने क्रम बढेको छ। 20 वर्ष मुनिका 950 जना बालबालिका मानसिक रोगसँग सम्बन्धित उपचाररत रहेको अस्पतालका सर्जन डाक्टर सुभाष शर्माले जानकारी दिनुभएको छ। यसैगरी मुटु सम्बन्धी रोगका 27, मधुमेहका 10, अटिजम स्पेक्ट्रम डिसअर्डरका 10, दमका 5 र क्यान्सरका 1 जना बालबालिका उपचाररत छन्। अस्वस्थ जीवनशैली, खानपानमा ख्याल नगर्दा र शारीरिक गतिविधिको कमी, मानसिक तनाव र डिजिटल उपकरणको अत्याधिक प्रयोगले बालबालिकामा नसर्ने रोगको जोखिम बढ्दै गएको डाक्टरहरूको भनाइरहेको छ। यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।